बुढेसकालमा चस्मा लाएर पढी देखाएर ह्यान्डसम भएर आउनु
हजुर कोसिस यो चाहिँ यो झट्का मजदुरको मजदुरी पसिना सुक्नुभन्दा पहिल्यै पाउनुपर्छ। म त आफै भन्ने आफै ताली बजाउने मान्छे हजुर। चिप्लेटी त्यो सिनेमा हेरेर बाहिर निस्केपछि मेरो यो तालुमा उहाँहरूलाई चिप्लेटी खेलाएर अर्को मनोरञ्जन दिने त्यस्तो पनि व्यवस्था छ।
उठेर मुख त धुनुहुन्छ होला, कहाँसम्म धुनुहुन्छ?
हजुर हजुर। बा अलिक कान यता ल्याउनुहोस् त। यो जेठ 31 गते
गते
झट्का भन्ने सिनेमा
हजुर
नेपालभर देशभरि चल्दैछ।
हजुर।
हजुर र हजुरको सपरिवार हेर्न आउनु पर्यो, कुरो बुझ्नुभयो?
ए बुझे बुझे, जेठा छोराको एक दिवस बिहा हुँदैछ, हामी सबै परिवार आउनु पर्यो।
ओहो, यो बाजेको कान त के भयो होला त। अब ए छोरा बुहारी धुर्मुसे सुन्तली त्यो हुक्का खोल्ने झिर ततायो त, यहाँ बाको कान खोल्नु पर्यो भनेर भनौँ भने पनि तिनीहरू पनि छैनन्। एउटा भगी छोरी ठ्यास कुमारी कुनी कता गएर यसो यसो गर्दै होली।
कहाँ भोट हाल्न है?
बाला भोट हाल्न होइन। यो जेठ 31 गते
जेठ 31 गते
झट्का भन्ने सिनेमा
झट्का भन्ने के cinema
cinema film.
Film.
Daily online media, तपाईको हरेक पलको साथी।
नमस्कार हजुर, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडियामा पितृबुढो सो। पितृबुढो सो लिएर चाहिँ म पितृबुढो आएको छु। म एक्लै आउन गरी तपाईँहरूलाई राम्रोसँग थाहा छ चाहिँ हामीले नेपाली कलाकारिता क्षेत्रको जगतमा वर्षौँदेखि काम गर्दै आउनुभएका, त्यसै गरी चर्चामा रहनुभएका व्यक्तिहरूसँग मजाले कुराकानी गर्छौँ। आज हामीसँग को हुनुहुन्छ? मेरोभन्दा ठुलो दारी पाल्नु भएको छ, बेसरी दारी छ, उहाँलाई तपाईँले दारी बा भनेर चिन्नुहुन्छ, जसको नाम हो सुरवित पण्डित दारी बा। उहाँले चाहिँ धेरै नाटकहरूदेखि लिएर चाहिँ धेरै चलचित्रहरूमा अभिनय गरिसक्नुभयो। फेरि उहाँको चलचित्र जेठ 31 गते आउने अरे, त्यही भएर चाहिँ मैले निम्तो गरेको छु। आज दारी बालाई चाहिँ ढिलो नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ,
सर्वप्रथम पितृबालाई मेरो प्रणाम छ। पितृबा, ल हजुरहरूलाई पनि प्रणाम छ।
आशीर्वाद आशीर्वाद।
आराम पितृबा?
हजुर मेरो प्रणाम छ। तपाईँ चाहिँ सन्चै राम्रै हुनुहुन्छ।
म एकदम ठिक छु, हजुरको आशीर्वादले ठिक छु पितृबा।
बुढेसकालमा चस्मा लाएर पढी देखाएर ह्यान्डसम भएर आउनुभयो।
हजुर कोसिस यो चाहिँ यो झट्का जेठ 31 गते एउटा झट्का भन्ने सिनेमा खेलेको, त्यो चल्दैछ, त्यो राम्रोसँग चलोस्।
हजुर हजुर,
अनि हजुर जस्तो बाबाको आशीर्वादले नै हिँड्यो अहिले।
धेरै आशीर्वाद, मेरो आशीर्वाद बेसरी चाहिँ सुपरहिट हौ झड्का। एउटा चाहिँ रमाइलो लागि चाहिँ तपाईँ म सम्झी सम्झी भएर बोल्नु पर्यो।
अब कुरै छैन नि, सम्झी सम्झी भएपछि अब त सम्झी सम्झी नै त हुनु पऱ्यो नि।
अनि तपाईँले पनि कान नसुन्ने, मैले पनि कान नसुन्ने, यो चाहिँ यो कुरामा चाहिँ हामीले चाहिँ रमाइलो गर्नु पर्यो।
रमाइलो गर्नु पऱ्यो भने हजुर कान नसुनेपछि त त्यत्तिकै रमाइलो भइगयो। अब आलुले भन्दाखेरि पिँडालुले भने जस्तो सुनिन्छ, अब पूर्व जा भन्दा पश्चिम जा भने जस्तो सुनिन्छ, अब भात खाइस् भन्दा कुनी के खाइस् भने जस्तो सुनिन्छ, त्यत्तिकै रमाइलो भइगयो होइन सम्झीज्यू?
बेसी सुनिन्छ हो। ल सुरु गर्नु पर्यो। अब कसले तपाईँले सुरु गर्ने त होला,
सम्झीज्यूले झट्का भन्ने सुन्नु भएको छ?
कसले पड्काओ?
पटका होइन, झट्का, झट्का,
ए झर्ना,
झर्ना होइन, झट्का, सिनेमा झट्का क्या,
ए चिनीमा चिनीमा, हजुर हजुर।
सिनेमा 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 झट्का जेठ 31 गते।
को कहाँ घटे? को
यो बुढालाई सम्झाउँदा सम्झाउँदा म चिलिम फर्किन्छु कि क्या हो। जेठ 31 गते
जेठो छोराले? हजुर हजुर।
जेठो छोराले, जेठो छोरोले पनि लानुपर्छ।
कहाँ कुन देश हो?
देश होइन, यी नेपाल देशभित्र झट्का।
कोही भित्र हो? जेठो छोराले कोही भित्र लौ
अबे म बेहोस हुन्छु यो बुढालाई सम्झाउँदा। बालक काला आयो।
ला होइन, मलाई कोही पनि लागेको छैन, कहाँ ला भन्नु?
यो झट्का भन्ने छ नि बा, जेठ 31 गते सिनेमा क्या सिनेमा?
हजुर चिनी किम्रो बस्छ भन्न खोज्नु तपाईँले?
अरे
चिनीमा किम्रो बस्छ भन्न खोज्नुभयो?
ए भगवान, कोही मान्छे पनि छैन यो बुढालाई राम्रोसँग सम्झाइदियो नि। म आज यो बुढोलाई जेठ 31 गते झड्का चल्दैछ भनेर भन्न आएको, अब यो आज 22 गते नै चिलिम फर्क्नु लाग्थ्यो भयो। बाको कानीगुजी छ भने म एकचोटि त्यो मासु खाने मान्छेले हड्डी ताने जस्तो बाको कानीगुजी अलिकति तान्दाखेरि हजुरको कानीगुजी बाहिर निस्केर हजुरले अलिकति सुन्नुहुन्छ कि त्यसो गरौँ?
बाँधेर भाँडेर बाहिर निकालिदिन्छु है, के भन्नुहुन्छ है?
ए भगवान, बा अलिक कान यता ल्याउनुहोस् त। यो जेठ 31 गते
गते।
झड्का भन्ने सिनेमा
हजुर
नेपालभर देशभरि चल्दैछ।
हजुर।
हजुर र हजुरको सपरिवार हेर्न आउनु पर्यो, कुरो बुझ्नुभयो?
ए बुझेँ बुझेँ, जेठा छोराको 31 गते बिहा आउँदैछ, हामी सबै परिवार आउनु पर्यो।
ओहो, यो बाजेको कान त के भयो होला त अब। ए छोरा बुहारी, धुर्मुसे सुन्तली, त्यो हुक्का खोल्ने झिर तता हो त, यहाँ बाको कान खोल्नु पर्यो भनेर भनौँ भने पनि तिनीहरू पनि छैनन्। एउटा भगी छोरी ठ्यास कुमारी कुनी कता गएर यसो यसो गर्दै होली।
कहाँ भोट हाल्न है?
बालाई भोट हाल्न होइन। यो जेठ 31 गते
जेठ 31 गते
झट्का भन्ने सिनेमा
झट्का भन्ने के cinema
cinema film झड्का भन्ने फिल्म देशभर चल्दैछ चल्दैछ।
film या फिल्म चल्दैछ। बुझ्यो। हजुर हजुर।
हजुर पनि जानु पर्यो, हजुरको इष्टमित्र सबैजना गएर हेर्नु पर्यो झड्का
ए बल्ल बुझेँ ल, जेठ 31 गते झड्का नामको चलचित्र सिनेमा देशभर चल्दैछ। म लगायत चाहिँ मेरो परिवार सबै जानु पर्यो।
जानु पर्यो। ल बल्ल मेरो सम्धिज्यू पितृबाले कुरो बुझ्नुभयो, हजुरहरूले पनि पक्कै कुरो बुझ्नुभयो होला। बस यसो गर्दाखेरि हजुरलाई झड्का लाग्यो त्यो त भएन नि।
झड्का त लगाइहाल्यो नि, अब लाएर ला भन्न पो भएन। अब झड्का झड्का आउँदैछ 31 गते, नामै झड्का छ, झड्का मारिरहेको छ।
हो हजुर, हो। पितृबा आमा कहाँ हुनुहुन्छ? आमालाई पनि लिएर त्यो दिन आउनुपर्छ है।
ल मैले लिएर आएको छु नि, बुढाबुढी भएर गएर हेरिन्छ, तर टिकट चाहिँ काटिदिनु पर्छ।
कुरै छैन नि पितृबाको लागि पितृ आमाको लागि म त्यति गरिदिनु होला त
टिकट तपाईँले काटिदिनु, पैसा चाहिँ मैले दिन्छु।
भइहाल्यो।
किनभने चाहिँ तपाईँहरूले यति दुःख गरेर मेहनत गरेर चलचित्र बनाउनु भएको छ, मैले त्यति टिकट काटेर सहयोग त गर्नु पर्यो।
अब आफै काट्छु भन्नुहुन्छ भने पनि के छ र, अब बाले जस्तो भन्नुहुन्छ पितृबा।
कस्तो खालको चाहिँ यो झड्का हो, यो झड्का त चाहिँ धेरै प्रकारका झड्का हुन्छन्।
यो झड्का चाहिँ अब सबैलाई मनपर्ने खालको झड्का हो, विशेष गरी पितृबा जस्तो मान्छेलाई पनि मनपर्ने खालको झड्का हो। हेर्नुहोस्, म त यो बाहरूलाई के अहिले पितृबा कहाँ आएँ, हिजो माग्ने बा कहाँ गएको थिएँ, तक्मे बा पाण्डे बा सबैको आशीर्वाद लिएर यसरी हिँडिरहेको छु। पितृबा
भनेपछि यो झड्काले मलाई पनि झड्का हान्ने जाने देख्छु।
मिठो झड्का हान्छ, बुढेसकालमा मिठो चट्ट परेको झड्का हान्छ। हेर्नुहोस्,
ए भगवान्, कहिले चाहिँ जेठको 31 गते आउला र डुकुटी गएर झड्का हेरौँ ल भन्ने भइसक्यो यहाँ म बुढाको।
दुगुर्नु पर्दैन, बिस्तारै गए पनि हुन्छ। हजुर
को को हुनुहुन्छ यो चाहिँ यो चलचित्र चाहिँ एक्लै त बन्दैन।
बन्दैन बन्दैन, एक्लै त बन्दैन, धेरैजना हुनुहुन्छ। म धेरैजनाको नाम पनि सम्झन सक्दिनँ। हेरिबक्सियोस् पितृबा। अब त्यसमा श्याम श्रेष्ठ भन्ने हुनुहुन्छ, त्यसै गरी रक्षा गुरागाई हुनुहुन्छ, ममता श्रेष्ठ भन्ने हुनुहुन्छ, अनि त्यसै गरी प्रदीप काफ्ले भन्ने हुनुहुन्छ।
हजुर हजुर,
त्यस्तै अरू धेरै निपुण कलाकारहरू, पोख्त कलाकार नाट्येश्वरी पुत्रहरूको जमघट छ पितृबा। एकदमै राम्रो बनाउने प्रयत्न गरिएको छ। अब पितृबाको आशीर्वाद मिल्यो भने अवश्य चाहिँ सफल हुन्छ। आशीर्वाद दिनु पर्यो पितृबा।
आशीर्वाद छ चाहिँ मलाई त्यो नातिले देखाएको थियो त्यो युट्युबमा अस्ति कहिले आएको छ यो झड्काको चाहिँ यो अलिकति थोरै देखाउँछ नि, त्यसलाई के भन्छ कुन्नी?
त्यसलाई विज्ञापन, प्रोमो एउटा चटनीको रूपमा अहिलेलाई अथवा निम्तो भन्दा पनि हुन्छ।
हजुर हजुर,
हजुर, दर्शकवृन्दहरूलाई निम्तो स्वरूप यस्तो छ है, यसलाई हेर्न चाहिँ आइदिनु होला भनेर। यो सिङ्गो सुपारी भन्दा पनि हुन्छ त्यसलाई।
त्यो त मैले दारिभा दारिभा भनेपछि म हुरुक्कै उनी चाहिँ नातिले ल बा यो आउँछ दारी भएको यस्तो उस्तो भनेर मलाई देखाओ।
हजुर
सधैँ चाहिँ बुढो भएर खेल्ने मान्छे त्यसमा त हट्टे कट्ट चाहिँ हान्नुहुन्छ जस्तो गर्नुभयो।
हजुर, अब त्यहाँ त्यो गलत काम गर्ने मान्छेलाई हान्नु पनि पर्ने रहेछ। हेर्नुहोस्, सोझो औँलाले घिउ आउँदैन, लातको भूत बातले मान्दैन भन्छन् नि। अब त्यहाँ त्यस्तैलाई चाहिँ अलिकति हान्ने प्रयत्न पनि गरेको छु मैले हजुर।
पुरा चाहिँ पेस्टल हे हे गर्नुभयो।
हो त हजुर, अब जसले चाहिँ अब सम्झाउँदा मान्दैन, हे भन्दा मान्दैन, त्यसलाई त अब पेस्तोल नै देखाउनु पर्ने रहेछ हजुर। के गर्ने, त्यो पनि कोसिस गरेको छु। बा नडराइकन आउनुभयो हुन्छ हजुर।
म त चाहिँ डर लाग्छ, फेरि उता ताक्दाखेरि हामीलाई हान्छ नि अनि पिर लाग्छ,
होइन होइन होइन, यस्तो पितृबाको त आशीर्वाद लिने भयो हजुर। पितृबातिर त यस्तो शिर झुकाउने हो, कहाँ पेस्तो लाउँछ र हजुर।
त्यही पनि डर लाग्ने चाहिँ कस्तो चाहिँ अनुभव हो। सधैँ चाहिँ बुढो बनेर चाहिँ विभिन्न चाहिँ नाटकहरूमा मेरि बास्सैदेखि लिएर चाहिँ चलिया सिरियलहरूमा अभिनय गर्नुभयो। अहिले चाहिँ अब एउटा ह्यान्डसम चाहिँ हिरो चाहिँ होइन पिठ चाहिँ यस्तो गरेर अभिनय गर्नुभएको छ, के फरक पाउनुभयो, अनुभव कस्तो भयो?
फरक छ नि। अब यो धेरै चाहिँ मैले चाहिँ अब त्यो गाउँको भूमिकाहरू गरिरहेको पितृबा होइन, यस्तै दारीबा बनेर छोराले सताउने, बुहारीले सताउने, पिल्सिने, कहिले साहु महाजनले सताउने, त्यस्तो भूमिका गरिरहेको। अब अहिले अचानक चाहिँ पेस्तोल बोकेर कहिले नाच्ने, कहिले कुस्ती खेल्ने, त्यस्तो गर्दाखेरि मलाई अलिकति त अप्ठ्यारो पर्यो। त्यहाँ डाइरेक्टर भन्ने हुनुहुँदो रहेछ रमेश विसुङ्के, उहाँले सबै सिकाउनु भयो हजुर।
हजुर
उहाँले सिकाए अनुसार त्यहाँ टिमका अरू साथीभाइले पनि यसो यसो गर्दा अझ राम्रो देखिन्छ भन्नुभयो, त्यही अनुसार गरेर चाहिँ अगाडि बढी हेर्नुहोस्।
दारीभा त यो फिल्ममा चाहिँ हिरोइनहरूसित पनि मस्कनु भयो।
कोसिस गरिदिएँ हजुर, के गर्ने, आज मरे भोलि दुई दिन हुन्छ अरे पितृबा।
अनि यो देखेर चाहिँ घरको दारी आमाले केही भन्नुहुन्न?
दारी आमाले केही भन्नुहुन्न हजुर, मिल्छ भने ल्याउनुहोस् न उहाँहरूलाई पनि भन्नुहुन्छ। उहाँ त ठुलो दिल भएको हुनुहुन्छ हजुर।
ए भगवान्, यस्तो दिन भएका पर्नु नि मलाई पनि कस्ता कस्ता पर्छन्।
हजुरको चाहिँ त्यस्तो ठुलो दिल भएको हुनुहुन्न,
छैन, सानो दिन छ। अब चाहिँ यस्तो यो त थाहा पाउने हुन्न, मारिहाल्ने पिटिहाल्ने।
साह्रै कडा हुनुहुँदो रहेछ त पितृ आमै पनि।
ए घरमा चाहिँ दिनदिनै कुटो काण्ड मचिन्छ। यस्तो छ चाहिँ यो फिल्ममा एउटा डाइलग चाहिँ यहाँ दर्शकलाई पनि अब चाहिँ दारी बुढो आइसकेपछि केही न केही त बेसरी धडक्क झड्का दिएर जान्छ।
हजुर हजुर, डाइलग भन्ने त्यही फिल्मको चाहिँ मैले अलिकति बिर्सिएँ दारी के अरे पितृबा होइन, एउटा भनिदिउँ त हजुर।
हजुर हजुर हुन्छ, एउटा भनिदिनुहोस्।
मजदुरको मजदुरी पसिना सुक्नुभन्दा पहिल्यै पाउनुपर्छ। म त आफै भन्ने आफै ताली बजाउने गर्छु हजुर।
यति हो म त अझ भन्नुहुन्छ भने सुन्नु
यति हो हजुर, छोटो मिठो हजुर, छोटो मिठो। धेरै भनेपछि त फिल्म बने जस्तो भइगयो नि हजुर। धेरै भन्दा पनि पितृबालाई पनि बोर लाग्छ, यता अरू बा आमा दिदी बहिनीहरू को को बस्नु भएको छ उहाँहरूलाई पनि बोर लाग्न सक्छ। अहिले अलिकति भन्नुपर्छ क्या पितृबा।
त्यही दारीमा आउने यति बेला भने टिभीमा कुरिरहन्छन् भनेपछि अब जेठ 31 गते दर्शकहरू चाहिँ हलमा जानु पर्यो।
हजुर हजुर, सधैँ त्यो दारीबाको अनि अरू दारीबाको साथीहरूको त्यो मेरि बास्सै घरमै बसेर हेर्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो त्यसलाई।
हजुर
अब चाहिँ हलमै आएर यो झट्का पनि प्रेमपूर्वक हेरिदिनु हुन अनुरोध गर्न आएको, हजुरको आशीर्वाद दिन आएको पितृबा।
एउटा प्रश्न पितृबुढाले दारीबालाई झड्का दिने गरेर गर्छ। जेठ 31 गते दर्शकहरू हलमा के को लागि जाने, के छ आखिर यो चलचित्र यो फिल्ममा?
अब हेर्नुहोस् न पितृबा, आज मरे भोलि दुई दिन हुन्छ, त्यो पनि गन्ने मान्छे भयो भने, गन्ने मान्छे भएन भने दुई दिन हो कि तिन दिन हो कि थाहै हुँदैन।
दुई दिन भयो भने होइन।
अब त्यस्तो यो चाहिँ अब कर्कलाको पात जस्तो हाम्रो जवानीमा हामीले मनोरञ्जन किन नलिने, किन नहाँस्ने, किन ननाच्ने त होइन?
अनि
त्यसको लागि चाहिँ झट्का भन्ने बनाएको छ हेरिबक्सिस। अब त्यसमा अब हामीहरूले अलिअलि सन्देश पनि लिन मिल्छ। अब बन्दुक पेस्तोल भन्ने कुरो यो त हिंसक जनावरहरूलाई उठाउने कुरो हो
मेरो डर पो लाग्छ हो।
होइन हजुर? हिंसक मान्छेलाई त आफैले बुझ्नुपर्छ नि होइन, मान्छेलाई त त्यस्तो गर्नु हुँदैन।
होइन,
अब पेस्तोल उठाउँदाखेरिको परिणाम के हुन्छ त, गलत काम गर्दाखेरिको परिणाम के हुन्छ त, त्यस्तो पनि त्यहाँ देखाइएको छ पितृबा।
सन्देश पनि चाहिँ लिने, जनचेतना पनि दिने,
हजुर जनचेतना पनि दिने, मनोरञ्जन पनि दिने, समय गएको पत्तै नहुने हेऱ्यो हाँस्ने।
मान्छे गलल्ल पनि हाँस्ने, कसरी हाँस्ने र हाँसे देखाउनुहोस् त खोइ।
अहिले म हाँस्दाखेरि चाहिँ त्यो रावण हाँसे जस्तो देखिन्छ क्या हजुर।
ए भगवान्, दारी नाम त छ दारी।
हजुर
अनि चाहिँ मनोरञ्जन दिने, गलल्ल हाँस्ने, ताल परे नाच्ने पनि, सन्देश पनि लिने।
हजुर हजुर लिने त्यस्तो खालको झट्का बनाउने प्रयत्न गरेका छौँ। अब त्यसको लागि त पितृबा जस्तो पितृ आमा जस्तो सबै दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर चाहिँ हेर्दै देखुन् अझ रमाइलो हुन्थ्यो भनेर हजुरको आशीर्वाद लिन आएको पितृबा।
धेरै धेरै आशीर्वाद दिन्छु मैले, सुपरहिट हुनपर्छ, राम्रो चाहिँ सन्देश दिने खालका फिल्महरू चाहिँ बन्यो भने हामी सबै नेपालीहरूले साथ सपोर्ट दिन्छ, किन नदिने? यहाँ चाहिँ अब इन्डियातिर बन्ने फिल्म चाहिँ विदेशतिर बन्ने फिल्म नेपालमा बसेर ट्वाइँ ट्वाइँ हेर्ने।
दिनु पर्यो,
नेपालका दाजुभाइले, नेपालका कलाकारले, नेपालका निर्माता निर्देशकले चाहिँ बनाएको फिल्म हामीले नहेर्ने।
त्यो त हेर्नु पर्यो नि हजुर।
हाम्रो फिल्म के विदेशमा गएर हेरिदिन्छन्, इन्डियाले हेरिदिन्छन्, नेपालले हेर्नुपर्छ।
अनि त्यही त
त्यसैले जेठ 31 गते तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट पनि चुलाइदिउँ।
हो बा हो। अनि यो मैले हल्ला सुनेको साँचो हो कि होइन, यसरी फिल्म खेल्दाखेरि यो प्रियङ्का कार्की होइन हजुर, रेखा थापा पनि हजुरको आशीर्वाद लिन आउँथे अरे।
हजुर,
यो हाम्रो हिरोइनीहरू यो ममता श्रेष्ठ, रक्षा गुरागाई त हजुरको आशीर्वाद लिन आएको छैनन् नि?
नाइ नाइ नाइ, आउनु भएको छैन।
ए आउनु भएको छैन। पितृ आमाको डरले हो कि के हो त?
मैले त त्यस्तो डर मान्न पर्दैन, त्यो त मेरो चाहिँ छोरी चेली बहिनी जस्तो आफन्त म त चाहिँ त्यसोलाई आशीर्वाद पो दिन्छु।
त्यही त, त्यो आशीर्वाद लिन उहाँहरू त आउनु भएको छैन।
आउनु भएन, त्यही त समस्या पऱ्यो यहाँ।
ए त्यही त, उहाँको हजुरको आशीर्वाद लिएदेखि केही राम्रो हुन्थ्यो कि उहाँहरू पनि आउनुपर्ने। अब पहिला पहिलाको हिरोइन त हजुरको आशीर्वाद लिएर मात्रै सफल हुन्थ्यो अरे।
मैले धेरै धेरै आशीर्वाद दिएको मैले उनीहरू।
त्यही त। अनि त्यो नाति नातिनालाई पनि बोलाउनु पर्यो। नाति नातिनालाई सिनेमा हेरिसकेपछि एउटा चाहिँ फेरि एउटा अर्को एउटा फेसिलिटिज पनि दिनुपर्छ हजुर तिनीहरूलाई। नाति त्यो चिप्लेटी त्यो सिनेमा हेरेर बाहिर निस्केपछि मेरो यो तालुमा उहाँहरूलाई चिप्लेटी खेलाएर अर्को मनोरञ्जन दिने त्यस्तो पनि व्यवस्था छ हजुर।
के दिने के दिने? ओहो, गजबको व्यवस्था रहेछ हजुर। आउनुहोस्, दारीबाको तालुमा चिप्लेटी खेल्नुहोस्।
हजुर अहिले बालाई पनि खेल्नु मन छ भने खेल्दै हुन्छ। म त त्यस्तो ठुलो ठुलो अब हजुरको सङ्गतले हो यो ठुलै दिल छ मेरो हजुर।
होइन होइन, यहाँ त लड्किन्छ, यहाँ गएर अल्झिन्छु म फेरि।
ए हजुर हजुर,
अहिले भने त बुढो मान्छे हक्कल पऱ्यो। तर चाहिँ एउटा मलाई चाहिँ नि मनमा नयाँ प्रश्न आयो के,
ए गरौँ न भा, आज मरे भोलि दुई दिन हुन्छ, सोधिहाल्नुपर्छ भा।
बिहानै उठेर मुख त धुनुहुन्छ होला, कहाँसम्म धुनुहुन्छ?
हजुर हजुर, मेरो चाहिँ अलिकति समय लाग्छ हजुर। अरूको चाहिँ सानो मुख हुन्छ, तुरुन्तै हुन्छ। मेरो चाहिँ यहाँसम्म धुनुपर्ने भएको हुनाले अलि समय लाग्छ हजुर। त्यसको लागि बिहान 3 बजे नै उठ्नुपर्छ।
त्यही शङ्का लाग्यो। अब मुख चाहिँ अब यहाँ पनि अब मुख निधाएर छ यहाँसम्म, कहाँसम्म धुनुहुन्छ होला?
हजुर हजुर, म त यो दसैँमा टिका लाउन जाँदाखेरि पनि त्यहाँ अब त्यो टिकाको लागि नै चामल बढी लाग्छ हेर्नुहोस्।
ए भगवान्,
म आउने भनेपछि एक मानो अरू थप्छन् हजुर, त्यस्तो छ।
होइन अब यहाँ त यो त पुरै ढापेर लाउन पऱ्यो टिको त।
हजुर हजुर
अचम्म माखाहरू बस्यो भने त लिर्के लोड्छन् होला।
हजुर हजुर
ठिक छ त्यहाँदेखि ल, अब म पनि फिल्म हेर्न जाने भयो, मेरो परिवार सबै जाने भयो।
हजुर, खुसीको कुरो
मैले दर्शकलाई पनि भनेको छु, तपाईँले मैले भनेपछि नआउने कुरो हुन्न।
त्यही त आउनु परिगयो नि। यस्तो पितृबाले अनुरोध गरेपछि त आउनै पर्यो नि होइन हजुर?
पऱ्यो पऱ्यो,
पितृबा पनि आउनु पर्यो, पितृबाको पनि आशीर्वाद लिनु पर्यो, सबजनाले सबैले रमाइलो गर्नु पर्यो होइन त पितृबा?
सबैले चाहिने सबै आउनु पऱ्यो, सहयोग गर्नु पऱ्यो। चाहिने नेपालका चाहिने सबै हलहरूमा चाहिने तपाईँले हेर्न पाउनुहुन्छ, जति मौका मिल्छ उति गएर हेऱ्यो भयो होला।
हो बा, हो।
अनि अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? फेरि तपाईँले फेरि अन्तिममा निमन्त्रणा गर्नुहोस्।
त्यही हो, अन्तिमबाट पनि सुरुबाट पनि म एउटै निवेदन गर्छु पितृबा, अब यसरी जेठ 31 गते चाहिँ यो गर्मी महिनामा शीतल पार्ने हिसाब किताबले शीतल झड्का आउँदैछ होइन हजुर? त्यो झड्कालाई चाहिँ हजुरहरू सबैले हेरेर हामीलाई हौसला दिनुहोला, प्रेरणा दिनुहोला, हजुरहरू चाहिँ भरपुर मनोरञ्जन लिनुहोला भनेर उहाँहरूलाई अनुरोध गरेँ, हजुरको चाहिँ आशीर्वाद मागेँ।
हजुर, जय होस् जय होस्। समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
होइन नि, पितृबाको समय पाइयो, अब पितृबा कुन बेला चिप्लिने हो थाहा छैन होइन।
ए भगवान्,
जे होस् पितृबा, यो झड्का हेरेर मात्रै केही भएछ भने त्यो झड्का हेरेर मात्रै हुनुपर्छ है बा।
अझ कति वर्ष बाँचौँला भनेको छुइनँ, अनि फेरि अब झर्का हाल्छन् बाले भन्ने फेरि।
झड्का हेरेपछि त्यसको मनोरञ्जनले हजुरको आयु अझ बढ्छ बा, अझ बढ्छ।
हुन्छ, खुसी लाग्यो। आयो मेरो बढोस्, फिल्मका चाहिँ नि दर्शकहरू पनि बढुन्। लौ या
ल त हजुरको आशीर्वाद लागोस् पितृबा।
सफलताको शुभकामना, ल आशीर्वाद।
जय होस्, जय होस् पितृबा, जय होस्, जय होस्। जेठ 31 गते झड्का हजुरहरूको नजिकको हलहरूमा। जय होस्।